Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। हातमा यो भएको कारणले चाहिँ मैले यस्तो गर्ने आज है, माइन्ड नगर्नु, फेरि हातमा हल्का खानेकुराहरू छ कि यो हाम्रो नानीहरूलाई दिन लाग्यो। यता हाम्रो आज नानीहरू आउनु भएको छ। कहाँबाट आउनु भएको नानीहरू?
अङ्गुरबाट अङ्गुर अङ्गुरबाट
अङ्गुरबाट? के भने त तिमीहरूले नानी भन्नु? यहाँ आइज ल, खाजा खान आइज। दाइले यहाँ अब खाजा ल्याइदिनु भएको दादाले। तिमीहरूलाई नानी बन्नु मन लाग्छ? त त नानी त होला नि त, नानी होइन?
नानी हो।
खै नाच्दा एकचोटि हेरौँ नानी यसरी। यो त फुल भएको पानी कि ल्याउँछ हेर्नु न यिनीहरू। यसलाई हेर्नु न अब। पुठालाई त, पुठालाई त। उहाँ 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 हात राखेर, हात यस्तो राख न, हात यस्तरी, हात यस्तो यस्तरी के यस्तरी यसरी हल्लाइदिनु पुठो। कस्तो डेन्जर होला, हल्लाइदियो त। यसले त अलिकति यति ठुल्ठुलो भएपछि त्यो चिन्नुहुन्छ तपाईँले?
के चिनेको?
नौरा दिदी चिन्नुहुन्छ? नौरा दिदीलाई पनि टपिदिन्छ होला यसले त यार, यस्तो यस्तो हल्लाउनु त यार। ल लानु त ल खानेकुराहरू ल। ल पहिला दाइलाई माया गरेँ त, दाइलाई माया गर्छ तैँले? कति माया गर्छ नि? अलिक बिस्तारै बोल्न, धेरै गर्छौ? ए ल ल, त्यसो आमा लाउनु, तपाईँ नै बाँडिदिनुहोस् ल। तपाईँ पनि माया गर्नु त काकालाई, खै त तँलाई भन्नुपर्ने हो, माया गर। ल यता ब्रेड नतर्सिन त, ला खा ल्याउ ल। यहाँ चाहिँ अलिकति यहाँ खानेकुराहरू छ, ए उयोहरू छ, यिनीहरू मिलाएर खाए ल खा।
पखाइ भएर नि।
ल्याउनु। यिनीहरूले कसले हो त, तपाईँले बनाइदिनु भएको छोरी? हेर्नु छोरी भएको हिँडे हिँडे गरेर टिकट घाम लाग्छ भनेर यसलाई चाहिँ खुब राँट देखाएको थियो नि।
हिँड्या हिँड्दै गरेँ पखाइ।
ओए छोरी, यो नङपालिस पनि लगायो त ठ्याक्कै छोरी जस्तै भयो नि त। खुट्टा त कति राम्रो राम्रो हो त सरहरूको त। छ्या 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 छ्या। अहिले हो नि हेलमेट। ल त म निस्किनु लाग्यो, नचल्किनु बस है तिमीहरू, घाम घामै नहिँड, बुझिस् नि? ल बाई। खालि त थोरै खाम, यति खानु पऱ्यो। खाम खाउनुहोस् तँलाई, खा खा खा। ल गएँ ड्याडी म है, ल गएँ, बाई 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 गाइस। ल अब म निस्केको, हल्का सनस्क्रिन धरी चाहिँ निस्केको छु क्या, निस्किने त यतैबाट जान्छु आज, बाटो अफरोड भए पनि। मान्छेभन्दा ठुलो छाताबाट। नानी भान्जी कता? छातामा त देखाएको मान्छे त छैन। त्यो विनोदलाई नि फोन हाँस्छौ तिमीलाई, विनोदलाई नि फोन गरेर चाहिँ म पनि आउँछु ल भन्थ्यो क्या अरे। अब म पनि टक्क लगाएर रेडी भएर निस्किन लागेको छु। अब मौसमको के कुराहरू, मौसम त त्यही नै हो, अब शीतल नै छ कि घाम लागे पनि हावा सर्र चले है, घामले पनि चिसो देखाए। है बाई बाई। ल अब निस्केको म जान्छु कि कस्तो यत्रो ठाउँबाट हाम भनेको कि भान्जी जबरजस्ती न, भान्जी जबरजस्ती न, ठ्याक्कै यहाँ गोबर आएको नि सिधै तल ल त त्यही हुने कि।
यताडि हाम यताडि। कस्तो सानै छ त, जा त।
अनि त्यसपछि त्यही त विनोद घर गयो एकछिन, विनोद रेडी पनि भएर हिँड्छ, रेडी हुन लाएर खानासाना खाएर अहिले चाहिँ हामी यता समस्तीपुर जाँदै थियौँ, जाँदै भनेर आइसकेको थियौँ। अनि यहाँ बाटोमा चाहिँ आन्टीहरूले चाहिँ काँक्रो नै काँक्रो छ कि हेर्नु नि, यत्रो विधि काँक्रोहरू छ। अनि त्यसपछि मनै मानेन मलाई त, एउटा दिल कहाँबाट आउनु त म अब धारा अब यति दिनु हो धारा निस्छ भन्ने भयो भने धारा कता छ? ए ल कति धेरै हो त बाख्रा, कतिवटा छ बाख्रा? अन्त कति ठुलो देख्छ काँक्रो पनि, डरै लाग्दो। यहाँ राखेर यताबाट हिँड्दै आ धन्न यताबाट यता यता जान्थ्यौँ पहिला त, यताबाट जाने त्यताबाट जाऊँ न। 24 घन्टा आउने पानी होला फेरि, हेर्नु न कुटिन छैन। तनी खाने हो, तनी खाने हो? ल म धेरै खान्न यार, ल म धेरै खान्न।
काँक्रो पनि दामी रहेछ फेरि भन्छ है।
रसिलो पऱ्यो सबै आफू राखेको छ साइडले।
ए भेट पऱ्यो तँलाई है, यो खान त ल, खान खा ल।
चुप्पो मजा यस्तो यस्तो देखाएन बुद्धि अलिकति नराम्रो भयो। अहिले हामी बस्नु सक्दैन।
त्यो पनि घरमा खाने तिमीहरू घरमा खान्न?
घरमा भर्खर मम्मी आउनु भएको क्या,
अब पढा खान घरमा?
अस्ति भएको कहाँ फल्ने टुसा त हाले होइन, निकालेर खाइदिनुपर्छ क्या दुई
हाम्रो घर त छ, आइज नि एक दिन नत्र एक दिन टाइम मिलाएर आइज यसो भले आइज हेरेर जालोस्। हामी चाहिँ बिउ राख्ने भनेको क्या त्यो चाहिँ चार चार पाँचवटा रुख छ अनि सबै पोहोर सालको लागि बिउ राख्ने भनेको क्या, त्यो खाना चाहिँ मिल्दैन कि।
हेरेर सबै हेर्ने फोटो खिच्ने सोको लागि हो।
मिठो होला
भयो क्या। अघि
कस्तो दामी देखेको यहाँबाट पुल है।
सुकुटी सुकुटी खाएर आएको होइन बारमा
सुकुटी खाएर त
सुकुटी चाउमिन अन्त रोल सोल के के
चाउमिन नि अझै। तैँले त मलाई अघि त केही पनि खाएन भन्दैथिस् त।
होइन, साथीको मन किन दुखाउने भनेर नि तँलाई मारेर म मर्न सक्दिनँ नि त
त्यो पनि है, ठिकै छ यार। तैँले अहिले सुनाएर चाहिँ तैँले के धर्म काम गरे जस्तो लाग्छ क्या भोक लागेको बेलामा।
होइन। अहिले त काँक्रा खाँदै खानु
तेरो मैले काँक्राले टाउकोमा हानिदिन्छु।
अहिले त काँक्रा खाँदै खानु त त्यो भएर
दामी मिठो काँक्रा। अहिले त हुन त तै विषय भन्दा पनि धेरै जसो घरमा त काँक्रो होला है भन्ने सिजन हो नि त अहिले।
अहिले सिजन हो नि त अहिले त।
त्यही भएर चाहिँ होइन
तर काँक्रोसँग भात चाहिँ वान अफ the best हो कि।
मन दामी लाग्छ।
दाल र दाल मात्र भयो नि हुन्छ, काँक्रो भयो भने
अनि काँक्रो छैन भने काँक्रो चाहिँ कहाँबाट ल्याउँछ घरमा?
के गर्ने, कम्प्रोमाइज गर्ने, म्यानेज गर्ने, म्यानेजमेन्ट मिलाउने।
घेराउला काँक्रो खाइदिने क्या।
लौका सेम सेम हुन्छ नि त, अलिअलि गुलियो गुलियो नि हुन्छ।
आइज न त साँच्चै भन्छ छ हाम्रो घरमा छ कि। ल खाने खान, राम्रोसित खान ल, लाग्यो ल।
ल बस तैँले रिस गरिसकेपछि थाहा मलाई
रिस त थाहा पाइहालिसक्यो के भन्नु, अनै भन्नु पऱ्यो।
फेरि हेर बुच्ची कि
ए मामा आउनु न। असाध्यै पाल्नु भएको क्या कुखुरा? कति कति छन् यहाँ कुखुरा, कति दर्जन छन्? आमामामामा भसक्कै रहेछ नि त।
60-70।
60-70वटा छन्। यो बेच्ने कि खाने पनि कि सबै है?
खाने बेच्ने
एउटा अब 1 किलोको 1.5 किलोकोलाई कति?
1.5 किलोकोलाई 900 रुपियाँ किलो हो यहाँ जिउँदो।
900 रुपियाँ किलो। ओ भनेपछि एउटा भाले चाहिँ लानु पर्ला जस्तो छ।
खोइ भाले नै अलिक कम भयो अहिले, भोलिलाई भाले पुर्याउनै सकिएन कि पर्सिलाई।
त्यस्तो छ है, यत्रो हुँदा पनि हाम्रो एउटै हुँदा त त्यसलाई मिलाएर खान्छौँ हामीले।
यो भाले पुर्याउनु
यहाँ अब यत्रो हुँदाखेरि पनि बाख्रा पनि छ तपाईँहरूको होइन?
बाह्र छ,
बुढाले गर्नु भयो यार।
बाख्रा खोलिसक्यो
त्यही त एक दिन चाहिँ एउटा कुखुरा चाहिँ लान्छु म मिलाएर, एउटा भाले चाहिँ बनाएर राखिदिनु न, लोकल भाले चाहिँ है।
काटेर।
हजुर काटेर होइन, जिउँदै लाने भनेको बुढा, अलिक जङ्गो बनाएर राखिदिनु भनेको क्या।
ए होइन
आफैले रोप्नु भयो अङ्गुर हो
पुर्याउनु पाउँदैन, 1.5 किलोको हुँदै सिद्ध्याइदिन्छ।
उसले आफैले?
होइन मान्छे लगेर कि
ए अनि अङ्गुर त आफैले रोप्नु भयो, राम्रै फल्यो है। कहाँ गयो? ल हेर्नुहोस् त, आम्मा कस्तो राम्रो फलेको। हेर्नु यहाँ प्योरको बोतल यता होइन, अझ यतापट्टि हेर्नु चाङ्गै चाङ्गै छ कि यहाँ हेर्नु। हेर्नु यति हावा चल्यो, सिरिर हावा चल्यो। चिया भने खाऊँ के अरे, अब चटपट पनि भने खाऊँ, चटपट पनि खानु पर्ला। अनि त्यसपछि विनोदजी उता लाइभ बस्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ अङ्कलले यसो कुखुरा चाहिँ थुन्न लाउनु भएर यसो आएको थिएँ त नि। अब यहीँ बसेर यसो चिया सिया खान्छौँ, चटपट पनि भनेको छौँ। भित्रै बस्नु पऱ्यो अब त है, आफ्नै हातले बनाउनु भएको
चटपट
ल धन्यवाद हजुरलाई, यस्तो गरिदिनु न त। ठिक छ, हाम्रो चटपटे पनि आयो। अनि बाहिर हावा हेर्नु न यस्तो डेन्जर चलेको, सर्रै चल्यो हावा। त्यो कारणले गर्दा चाहिँ हामी अब यहीँभित्र
हुरी बतास मात्र आएर पानी मात्र परेको
फेरि आकाश पनि करायो कि गड्याङ र गुडुङ गरे कतै अब चट्याङ पर्छ कि भन्ने डर पनि कि। अनि अब चट्याङ पऱ्यो भने खासै केही त केही त्यस्तो खासै केही त हुँदैन, अलिकति ज्यानै जान्ला भन्ने डर मात्रै हो, नत्र त खासै केही पनि हुन्न। हाम्रो चाउचाउ अन्डा चाहिँ आइसकेको छ।
अब म बिस्तारै
बिस्तारै खाऊँ है त। ल मामा खाऊँ है त, खाऊँ ल खाऊँ।
ल खाम खाम खाम।
चिसो पानी ल्याइदिनु नि त बुढा।
तातोसँग चिसो मिक्स हानिदिने होइन।
कम्बो।
म चाहिँ अहिले घर आइसकेँ। घर आएर पनि अब खाना खान लागेको छु। अनि खाना चाहिँ रुममै खान लाग्यो, किनकि आमा ड्याडी सबैजनाले खाइसक्नुभयो, म मात्रै बाँकी। त्यसपछि आमालाई पस्किन लाएँ, अनि त्यसपछि रुममै ल्याएर खाएँ। आमाहरू सुतिसक्नुभयो, म चाहिँ अब खाना खान लागेको छु। तरकारी चाहिँ आज लुडेको साग छ, अन्डा, यता अब घरमै फलेको लोकल काँक्रो, यता दाल छ।
अरे अब खानासाना खान्छु, खानासाना खाएर चाहिँ म गुड नाइट हुन्छु अनि भोलि बिहान चाहिँ भेट्छु म तपाईँसित है त। Good night. Morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अनि त्यसपछि म अघि नै उठ्या उठ्न त, तर घाम चाहिँ म उठ्नुभन्दा अगाडि नै उठेर नै जे होस् हेर्नु कति सेतो लाग्यो घाम पनि। अनि सेतो हावा पनि एउटा पनि चलेको छैन, सबै हेर्नु न ठम्मै छ त नि, अलिअलि चल्यो बल्ल, ठम्मै छ त नि, हावा पनि चल्दैन। अनि त्यसपछि कहाँ गएर आयो त बिहान बिहान?
पसल।
पसल गएर आयो, टिकी सिकी लगाएर पसल गएर लिची जुस खाएर एक्लै आयो त घर? खै ड्याडी
पसल।
भाउजू एक्लै आयो घर? अनि ड्याडी आउनुहुन्न हो खाना खाना? खाना खानु भयो? ओहो, खाना चाहिँ अब हामी चाहिँ खाना लागेको छौँ। यता भाउजूले अन्डा फ्राई, के रागो खुट्टा उमाल्नु भएको क्या दाल हो। ल अब खानासाना खाना पऱ्यो क्या अरे। अब जिब्रो नि के भयो यो घाम देखेर भएर लटपटेर यो फाल्न त सकिसकेपछि यो टोक्दै बस्ने हो। यसले त अनि मेरो ब्याग बोकेर पो गएको त, कता गएको भाउजू? एलेक्सले त मेरो ब्याग युज गर्नु थाल्यो हो, त्यो ब्याग सेक हाले ए आमालाई कलरले कति राम्रो देखेको कि? कहिले किन्नु भएको थियो?
पोहोरै किन
पुरै किनेको, गर्मीमा लाउने भनेर राख्नु भयो। त्यही त, त्यही अब खानासाना खानु पऱ्यो क्या अरे। मलाई फेरि यो बिहान किन यो गर्मीले हो कि किन हो, खानै रुच्दैन क्या। रुच्छ त मलाई कोही कति भयो मैले खाना नखाएको बिहान,
धेरै एक महिनै हुँदैछ।
बिहान बिहान खाना नखाएको है, खानै रुच्दैन कि। अलिअलि त्यो के अरे दालसित मात्रै सुलुत सुलुत खान्छु, नत्र त्यो होइन तरकारी त्यो नमिठो यताउति भन्नु खोजेँ होइन, त्यस्तो कारणले होइन कि तरकारी अब मिठै भए पनि त्यो खाना नरुच्ने कि यो गर्मीले त्यो गरेर। अनि त्यही दालसित चाहिँ त्यो लतत्त भएपछि त सुलुत सुलुत जान्छ नि त, सुलुत सुलुत हानिदिने।
आज भाइ बहिनी कोही नि छैन, सबै स्कुल गयो, उसको मात्रै नि
एक्लै आज त। वडा नम्बर 2, पहिला घर नम्बरै लेख्थेँ है भित्तामा। हाम्रो नम्बर कुन हो ती? यही होइन, 5 है, 5 नम्बर पर्छ।
त्यही हो।
ल अब खाना मलाई चाहिँ नपस्किनु भाउजू एकछिन है, भो खानु तपाईँहरू, अनि एकछिनमा खान्छु म।
खाइसकेको
हिँड त फेरि खानु हिँड, आइज अन्डा खाइस्, आइज अन्डा खान आइज, आइज छोटो अन्डा खाला आइज।
खान्न खान्न खाएन।
यता त उता तर कुखुरा पाले हे, दुई तिनवटा अन्डा दिनु भनेर मागे, जा जा कुखुरासित ल धेरै त नखा त, ल ल जा भयो, अब धेरै खानु न अन्डा। ल अब आज चाहिँ फेरि दुधसित खानु लाग्यो भात। अब सुरुमा चाहिँ अलिकति नमकिन खानु, अनि त्यसपछि बल्ल खाली पेट छ भने दुई तिनवटा हुन्छ नि, त्यसपछि चाहिँ फरक पर्दैन, झ्यामझ्याम खाँदा हुन्छ। त्यही अब खानासाना खान्छु क्यारे। अनि अब आजको लागि भिडियो पनि म यतितिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। त्यही हो, ल अब जय नेपाल भन्न आओस् त एउटा हो, एउटा गीत गाइदियो नि त, दराम दराम गीत आएको ल, हेर सुन्नु छिटो
मकै बाली कोल्याम कोल्याम हरियो काक्रो कोल्याम कोल्याम
भयो।
त्यति मात्रै
हस् त।
जय नेपाल।